लुमतरा।
खिउगु थासं लुमतरा।
युग युगया महापुरुष।
युग युगया महापुरुष।
थ्व हे खः झीम्ह शंखधर साख्वाः।
खिउँगु थासं लुमतरा। थायागु निम्ति छुं हे मतासे, देय्‌यागु निम्ति धनया त्यागी।
थायागु निम्ति छुं हे मतासे, देय्‌यागु निम्ति धनया त्यागी।
थ्व हे खः झीम्ह शंखधर साख्वाः।
थ्व हे खः झीम्ह शंखधर साख्वाः। खिउँगु थासं लुम्ह तारा।
थःगु नासिबें थन वय्‌कः पुण्य गुज्यान सदां लुधंम्ह।
शंखधर साख्वाः।
थ्व हे खः झीम्ह शंखधर साख्वाः।
नेपाल संवत् 1146 नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई शुभकामना छ। आज मिति 2082 कार्तिक 5 गते, नेपाल संवत् 1146 कछलाथ्व पारु, बुधबार, अक्टोबर 22, 2025। म ऋषिका श्रेष्ठ आजको कार्यक्रमको उद्घोषकको रूपमा उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई न्हूदँया भिन्तुना भन्दै आजको कार्यक्रम अगाडि बढाउन चाहन्छु। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ। त्योभन्दा अगाडि हामी आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। राष्ट्रिय विभूति शंखधर साख्वाः प्रतिष्ठानका अध्यक्ष आदरणीय ज्ञानराम श्रेष्ठज्यूलाई सभा अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। ज्ञानराम श्रेष्ठज्यू, कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म सम्पूर्ण भोलन्टियर साथीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र आज हामी दुईवटा सम्मानको कार्यक्रम अगाडि बढाउँदैछौँ। सम्मानित हुनुहुने व्यक्तित्वहरूको लागि सम्मानपत्र र सम्मानका कुराहरू तयारी अवस्थामा राखिदिनुको लागि म सहयोगी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। यो सँगै सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भए पश्चात उहाँलाई म मञ्चमा बोलाउने छु। तर त्योभन्दा अगाडि म मध्यपुर थिमि नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। मध्यपुर थिमि नगरपालिकाले छौँ र आज यो स्थानमा मात्र होइन, देशको विभिन्न स्थानमा यो नेपाल संवतको कार्यक्रम भइरहेको छ, सञ्चालन भइरहेको छ। यतिखेर ललितपुरमा पनि भइरहेको छ। ललितपुरबाट सम्माननीय प्रधानमन्त्रीज्यू सिधै यही कार्यक्रमलाई सम्बोधन गर्नको लागि आउँदै हुनुहुन्छ। उहाँलाई हामीले केही बेरमा स्वागत गर्नेछौँ। र यो आजको कार्यक्रम नमस्ते ख्वप टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र हाम्रो जात्राबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ, आज 1146 को शुभारम्भको दिन, आज नेपाल संवत शुभारम्भ भएको दिन र यो 1146 कछलाथ्व पारु नेपाल संवत आज रहेको छ। यहाँहरू सबैलाई न्हूदँ भिन्तुना, न्हूदँया भिन्तुना भन्न चाहन्छु। यसै गरी हाम्रो माझ तथा ऋण सहकारी संस्था लिमिटेड परिवार बालकुमारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार, सिद्धार्थ बचत तथा ऋण सहकारी संस्था लिमिटेड परिवार लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यतिखेर हाम्रो माझमा सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। सम्पूर्ण पदाधिकारीज्यूहरू कृपया अगाडि गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वागतको निम्ति श्याम मानन्धर कार्यक्रम संयोजकज्यूलाई पनि अग्रभागमा गइदिनुको लागि, स्वागतको निम्ति अगाडि गइदिनुको लागि मैले अनुरोध गरेँ। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो माझमा आइसक्नु भएको छ। सुशीला कार्कीज्यू हाम्रो माझमा आइसक्नु भएको छ। नेपाल संवत्‌को यो कार्यक्रम, यो माल्यार्पण समारोहलाई ज्वजलमान बनाउनको लागि आइसक्नु भएको छ। उहाँको सम्मानमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले एकपटक ताली बजाएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यता स्थानमै उभिएर स्वागत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु तालीको साथमा। आज विभिन्न सञ्चार माध्यमबाट यो कार्यक्रमलाई कैद गरिरहेको छ। यसैगरी सम्पूर्ण मिडियाका साथीहरू, सञ्चार क्रियाबाट आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको सहयोग, यहाँहरूको साथ पक्कै पनि सराहनीय छ। यतिखेर ब्रह्मकुमारी राजयोग सेवा केन्द्र मध्यपुर थिमीका साना साना नानीहरूले स्वागत गरिराख्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी स्वागत गरिरहेका छौँ। हाम्रा तारानी बाँसुरी खलाका साथीहरूले आफ्नो सुमधुर बाँसुरीको धुन यहाँ मञ्चमा आउने सहयोगी साथीहरू, यहाँहरू आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामी छोटोमा यो कार्यक्रम विसर्जन गर्नेछौँ, समापन गर्नेछौँ। त्यसैले छिटो छिटो आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो माझमा आइसक्नु भएको छ। हामी स्वागत गरिसकेका छौँ। यहाँलाई विशेष आभार प्रकट गर्दै अब हामी राष्ट्रिय गानमा सरिक हुँदैछौँ। म तारानी बाँसुरी बाजाको टिमलाई राष्ट्रिय गान बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अध्यक्षज्यू, सम्पूर्ण आदरणीय उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अतिथिज्यूहरूलाई यथा स्थानमा उभिएर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र राष्ट्रिय गान बजाइदिनुको लागि म तारानी बाँसुरी खलालाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ तारानी बाँसुरी खलालाई, धेरै धेरै धन्यवाद छ। आज हामी नेपाल संवत्का प्रवर्तक शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रम गर्ने कार्यक्रममा उपस्थित भएका छौँ। यो समारोहमा आफ्नो स्वागत मन्तव्य र प्रतिष्ठानको बारेमा, नेपाल संवत्‌को बारेमा केही छोटोमा जानकारी गराउँदै स्वागत मन्तव्य राखिदिनका लागि यस प्रतिष्ठानका अध्यक्ष एवं आजको कार्यक्रमका सभा अध्यक्ष श्री ज्ञानराम श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक श्री ऋषि श्रेष्ठज्यूलाई। सर्वप्रथम राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानको आयोजना मध्यपुर थिमि नगरपालिकाको सहकार्यमा आयोजित नेपाल संवत्का प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यसै गरी बागमती प्रदेशका प्रदेशसभा सदस्य आदरणीय डाक्टर राजेन्द्रमान श्रेष्ठज्यू, त्यसै गरी मध्यपुर थिमि नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, उपप्रमुख विजयकृष्ण श्रेष्ठज्यू, त्यसै गरी मध्यपुर थिमि नगरपालिकाका प्रथम मेयर र यो प्रतिष्ठानका संस्थापक अध्यक्ष मदन कृष्ण श्रेष्ठ, आज सम्मानित हुनुहुने जुन नेपाल संवतको विषयमा प्रचार प्रसारसँगै खोज अनुसन्धान गर्ने व्यक्तित्व छत्रबहादुर कायस्थ र अमेरिकाको प्रतिनिधिको रूपमा पाल्नुभएका एउटा नेपाल पासपोर्ट अमेरिकाका प्रतिनिधि बुद्ध महर्जनज्यू अनि प्रधानमन्त्री कार्यालयका सचिवज्यू राजकुमार श्रेष्ठ लगायत मञ्चमा आसीन अतिथिगण, प्रतिष्ठानका सल्लाहकार, त्यसै गरी मध्यपुर थिमि नगरपालिकाका वडाध्यक्षज्यूहरू, विभिन्न राजनीतिक दलका नेताज्यूहरू, त्यसै गरी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, बुद्धिजीवीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णलाई प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज नेपाल संवतको नयाँ वर्ष 1146, जुन नेपाल संवत अहिलेसम्मको खोज अनुसन्धानले के हामीले पाएका छौँ भन्दाखेरि नेपालमा यस्तो एउटा संवत जुन संवत अहिलेसम्म सबभन्दा लामो अवधिसम्म चलेको संवत, प्रचलनमा रहेको संवतको रूपमा यहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र जुन यस संवतका प्रवर्तक आज हामी शंखधर साख्वा जुन राष्ट्रिय विभूति हुनुहुन्छ, आजभन्दा 25 वर्ष अगाडि सरकारले उहाँलाई राष्ट्रिय विभूति घोषणा गर्नुभयो र यो ठाउँको नाम एकदम विवादित, धेरैको 5-6 वटा नाम थियो, तर मध्यपुर थिमि नगरपालिकाले यो ठाउँलाई शंखधर चोकको नामाकरण गरी शंखधर साख्वा चोक भनेर जुन घोषणा गर्नुभयो र प्रतिमा स्थापना गर्ने निर्णय गर्नुभयो, त्यहाँ पश्चात अहिलेसम्म लगातार रूपमा माल्यार्पण कार्यक्रम भइराखेको छ। म स्मरण गर्न चाहन्छु। र त्यस सँगसँगै मध्यपुर थिमीलाई चिनाउने क्रममा जुन मध्यपुर थिमीले एउटा ल्याम्पोचा संस्थाले इनिसिएसन लिएर देश विदेशमा चिनाउने काम गरेर उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र नेपाल संवतको प्रचलनसँगै यो आज नेपाल संवतको नयाँ वर्षको दिनमा विभिन्न जिल्ला, विभिन्न यो उपत्यका लगायत सम्पूर्ण जिल्लामा नेपाल संवतको नयाँ वर्ष विभिन्न र्याली, सांस्कृतिक झाँकी कार्यक्रमका साथ एकदम भव्यताका साथ मनाइरहेको हामीले चाहिने जानकारी हामीले प्रतिष्ठानले पाइराखेको छ। यस क्रममा यसको मौलिकता, यसको ऐतिहासिकता र राष्ट्रियताको सवालमा पनि हामी प्रतिष्ठानले बेला बेलामा सरकारलाई घचघच्याउने र उपलब्धिहरू हासिल गराउने र हासिल पनि भइराखेको छ। र यस संवतका प्रवर्तकलाई विभूति घोषणा गरे पश्चात त्योभन्दा पहिला नेपाल संवतको साङ्गठनिक आन्दोलन करिब करिब 45 वर्ष अगाडि सुरु भएको साङ्गठनिक आन्दोलन आज करिब करिब 46 वर्ष भयो भने यसबिचका उपलब्धि सँगसँगै हामीले सबभन्दा राम्रो र एकदम हाम्रो उपलब्धि भएको भनेको नेपाल सरकारले नेपाल संवतलाई व्यावहारिक रूपमा र विक्रम संवत प्रयोग गरिने सरकारी कामकाजमा नेपाल संवत प्रयोग गर्ने भनेर नेपाल संवत 1143 2080 सालमा जुन निर्णय गर्नुभयो, त्यहाँ पश्चात हरेक सरकारी कार्यालय, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको सचिवालय लगायत नेपाल प्रहरी लगायतले धेरै एकदम उत्कृष्ट रूपमा प्रयोग गरेको प्रति पनि म हार्दिक आभार व्यक्त गर्दै हामीले त्यतिखेर भनेको थियौँ कि अब चाहिँ नेपाल संवतको आन्दोलनको अर्को नयाँ अध्याय सुरु भयो। त्यो नयाँ अध्याय चाहिँ नि यहाँहरूलाई स्मरण गर्नु पर्दाखेरि जुन नेपाल संवतलाई अब हामीले नेपाली नोटमा राख्नुपर्छ भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गरेका थियौँ। उहाँ एकदमै सकारात्मक हुनुहुन्छ। अहिलेसम्मको डेभलपमेन्टलाई हेर्दाखेरि उहाँ धेरै यसलाई प्रयोग गर्नुपर्छ भन्ने एउटा चाहिँ नि हामीले त्यो हामीलाई वचन पनि दिनुभएको छ। निश्चित रूपमा आज उहाँले के यसमा चाहिँ नि प्रकाश पार्नुहुने भन्ने छ भन्ने मैले अपेक्षा लिएको छु। सँगसँगै नेपाल संवत्का प्रवर्तक शंखधर साख्वाको नाममा एउटा पुरस्कार एउटा चाहिँ स्थापना गरौँ भन्ने एउटा चाहिँ हाम्रो आग्रह छ भन्ने नेपालको मौलिकता यसको विशेषतालाई चाहिँ विदेशमा पनि थाहा होस् भनेर विगतमा प्रचलनमा रहेको नेपाली दूतावासमा एउटा नेपाल डे भनेर मनाउनु पर्ने चलन छ, त्यसलाई पनि निरन्तर दियोस् भनेर म सम्मान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ म हार्दिक आग्रह गर्दै र अहिले हामीले चाहिँ नि यो नेपाल संवत्को सवालमा युवा पुस्तालाई यो जानकारी होस् भनेर विभिन्न कार्यक्रमहरू चाहिँ नि यो आन्दोलनकै क्रममा हामीले सुरु गरेका छौँ। जस्तो कि सांस्कृतिक र्याली, मोटरसाइकल र्यालीबाट जुन युवाहरूलाई जुन आकर्षण गर्ने र नेपाल संवत र शंखधर साख्वाबारे हामी जानकारी गराउने क्रम भइराखेको छ, त्यसलाई कन्टिन्युटी दिनको लागि पनि हामी अग्रसर छौँ भन्दाखेरि अहिले वर्तमान राजनीतिक परिवर्तन सँगसँगै अहिले हामीले एउटा के महसुस गरेका छौँ भन्दाखेरि विगतमा यसभन्दा अगाडिको सरकारले जुन संविधान संशोधनको कुरा ल्याएको छ, अब नयाँ निर्वाचनपछि नयाँ आउने सरकार जो कोही होस् त्यो सरकारले नेपाल संवत हाम्रो देशको संवतको नीति स्पष्ट हुनुपर्छ भनेर हामीले सरकारलाई ध्यान आकर्षण गराउँदै आज जुन हाम्रो आतिथ्यलाई स्वीकार गरेर पाउनुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री लगायत विशिष्ट अतिथिज्यूहरू, सम्मानितज्यूहरू, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्दै नेपाल सम्बत 1146 को वर्षमा 46को अवसरमा सुख समृद्धि शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय ज्ञानराम श्रेष्ठ प्रतिष्ठानका अध्यक्ष। स्वागतका शब्द सँगसँगै प्रतिष्ठानको बारेमा, नेपाल संवतको बारेमा धेरै जानकारी यहाँको माझमा राखिसक्नु भएको छ। यतिखेर म संस्थाका सहसचिव विनोद कोजु र कोषाध्यक्ष अञ्जना देवी मधिकर्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई ब्याज वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कार्यक्रम एकदमै छोटो रहेको हुँदा अलिक छिटो छिटो गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो सँगै म मञ्चमा बोलाउन चाहन्छु संस्कृतिविद जिउँदो धरोहर आदरणीय श्री श्रीगोपाल प्रजापतिज्यू, उहाँलाई मञ्चसम्म ल्याइदिनुको लागि म आदरणीय दाजुहरूलाई अनुरोध गर्न चाहन्छु। आफ्नो जीवन समर्पण गर्नुभएको छ संस्कृति संरक्षणको निम्ति जीवन समर्पण गर्नुभएका आदरणीय बुबा हुनुहुन्छ श्री श्रीगोपाल प्रजापतिज्यू, उहाँलाई मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तालीको साथमा स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा नेकपा एसका जिल्ला अध्यक्ष श्यामसुन्दर बस्नेतज्यू पनि हाम्रो माझमा हुनुहुन्छ। कृपया अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई ब्याजको साथमा सम्मान प्रकट गरिदिनुको लागि अनुरोध गर्दछु। यो सँगै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आजको यो विशेष समारोहलाई समुद्घाटन गरिदिनुको लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँले पानसमा दीप प्रज्वलित गरेर आजको यो कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ। सहजीकरण गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रतिष्ठानका अध्यक्षज्यू, यहाँलाई हार्दिक अनुरोध गर्दछु। र यो सँगसँगै माल्यार्पण कार्यक्रम पनि हुनेछ। समुद्घाटन पश्चात हामी प्रतिमामा, शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्नेछौँ र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई भिड नगरिकन सहजीकरण गरिदिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। आदरणीय व्यक्तित्वहरूलाई र सञ्चारकर्मी साथीहरूलाई अगाडि नै गइदिनुको लागि मैले अनुरोध गरेँ, अलि सजिलो हुन्छ यहाँहरूलाई। यस पश्चात शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू प्रतिमामा माल्यार्पणको लागि अगाडि बढिसक्नु भएको छ। श्रेष्ठ लगायत विशेष व्यक्तित्वहरूले प्रतिमामा माल्यार्पण गर्दै हुनुहुन्छ र यसलाई नमस्ते कोपा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ, हाम्रो जात्राबाट प्रत्यक्ष प्रसारण गरिरहेको छ। दुवै मिडियालाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र सँगसँगै मिठो धुनको साथमा साथी राख्नु भएको छ तान अनि बाँसुरी खलले, यहाँहरूलाई पनि धेरै नमन छ, धेरै धन्यवाद छ। नगदे सांस्कृतिक पूजाका कलाकार साथीहरूलाई अग्रभागमा आएर आफ्नो प्रस्तुति दिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नगदे सांस्कृतिक पूजा सहजीकरण गरिराख्नु भएको छ सहसचिव विनोद कोर्जु। सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल संवत्का प्रवर्तक शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गरिसक्नु भएको छ। यहाँलाई विशेष धन्यवाद छ। अब नगदे सांस्कृतिक पूजाको एउटा सांस्कृतिक प्रस्तुति हामी यहाँ अगाडि प्रस्तुत गर्दैछौँ। म पूजाका साथीहरूलाई प्रस्तुति अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। हामीसँग समय कम रहेको हुनाले महाकाली नाचलाई यहीँ विसर्जन गरिदिनको लागि मैले अनुरोध गरेँ। र यसपछि शंखधर सम्मान कार्यक्रमका सम्पूर्ण व्यक्तित्वहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सहयोगी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु तयारी अवस्थामा रहिदिनुको लागि। सचिव बाबुकाजी श्रेष्ठ, अञ्जना देवी मधिकर्मीज्यूलाई यो शंखधर सम्मानका सम्पूर्ण यो सम्मान पत्रहरू तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो बायाँ साइडबाट आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। तर त्योभन्दा अगाडि म मध्यपुर थिमि नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानद्वारा नेपाल संवत् 1146 न्हूदँको अवसरमा राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमका सभाध्यक्ष, यस प्रतिष्ठानका अध्यक्ष आदरणीय ज्ञानराम श्रेष्ठज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, कार्यक्रममा सहभागी हुनुभएका बागमती प्रदेशका सदस्य एवं पूर्व मन्त्री मान्य डाक्टर राजेन्द्र मान श्रेष्ठज्यू, त्यसैगरी मध्यपुर थिमि नगरपालिकाका उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, शंखधर प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं पूर्व मेयर मदन कृष्ण श्रेष्ठज्यू, मैले देशमा धेरै विशिष्ट व्यक्तित्वज्यूहरू देखिरहेको छु, सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र देशभन्दा तल पनि मैले धेरै विशिष्ट व्यक्तित्वज्यूहरूलाई देखिरहेको छु। सम्पूर्ण विशिष्ट अतिथिज्यू एवं उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मध्यपुर थिमि नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक नमस्कार, जोजोलबाको अभियान तर्फाउन चाहन्छु। सर्वप्रथम नेपाल संवत् 1146 न्हूदँ शुभ दीपावली छठ पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै 25 वर्ष अगाडिदेखि नियमित रूपमा जुन माल्यार्पण कार्यक्रम सरकार प्रमुखबाट भइरहेको छ र आजको हाम्रो यस माल्यार्पण कार्यक्रममा आफ्नो अमूल्य समयका बावजुद पनि उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूलाई मध्यपुर जनताको तर्फबाट म हार्दिक हार्दिक स्वागत तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। 2056 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले शंखधर साख्वालाई राष्ट्रिय विभूतिको रूपमा घोषणा गरिसकेपछि र जनस्तरबाट यो नयाँ थिमीमा एउटा शंखधर साख्वाको एउटा जनस्तरबाट प्रतिमा निर्माण भइसकेपछि 2058 सालदेखि तत्कालीन पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूबाट जुन माल्यार्पण कार्यक्रम शुभारम्भ भएको छ र आजसम्म पनि यसलाई सरकार प्रमुखबाट निरन्तर रूपमा अगाडि बढिरहेको छ। र साथै 2065 सालमा नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा जुन प्रचण्ड सरकारबाट निर्णय भइसकेपछि 2058 सालमा नेपाल संवतलाई सरकारी कामकाजमा पनि लागू गरिसकेको अवस्थामा वास्तवमै भन्नुपर्दाखेरि शंखधर साख्वाको विषयमा नेपाल संवत र शंखधर साख्वाको विषयमा अझ पनि धेरै खोज अनुसन्धानहरू गर्नुपर्ने जरुरी हामीले देखिरहेका छौँ। हामीले धेरै कुराहरू अहिले जुन किताबमा पढे तापनि अझ पनि केही तथ्य कुराहरू अझ पनि आउन बाँकी भएको कारणले गर्दाखेरि मैले धेरै पहिलादेखि नै जुन यो शंखधर साख्वा प्रतिष्ठानलाई मैले भनेको छु र तपाईँले यो प्रतिष्ठान मार्फतै अझ शंखधर साख्वाको विषयमा अझ पनि धेरै कुराहरूलाई खोज अनुसन्धान गर्न पनि म अनुरोध गर्न चाहन्छु। यसको लागि चाहिँ मध्यपुर थिमि नगरपालिकाले गर्नुपर्ने सबै सहयोग गर्ने पनि म यो मञ्चबाट तपाईँलाई जानकारी गर्न चाहन्छु। गरिब जनताको ऋण मोचन सँगसँगै नेपाल संवत्का प्रवर्तक शंखधर साख्वाको जुन यो 25 वर्ष अगाडिदेखि जुन एउटा प्रतिष्ठान स्थापना गरेर उहाँले धेरै काम गरिराख्नु भएको छ र मध्यपुर थिमि नगरपालिकाले पनि जुन यो प्रतिमाको एकरूपता होस् भनेर हामीले चाहिँ देश विदेशमा कुनै पनि शंखधर साख्वाको प्रतिमा स्थापना गर्नु परेमा नगरपालिकाले निःशुल्क रूपमा वितरण गरिरहेको छ। र हामीले यसको मुख्य उद्देश्य भनेको शंखधर साख्वाको प्रतिमा एउटा एकरूपता होस् भनेर हामीले मध्यपुर थिमि नगरपालिकाले यो प्रतिमा निःशुल्क रूपमा हामीले देश विदेशमा पठाइ पनि रहेको म जानकारी गर्न चाहन्छु। र अहिले मुलुक एउटा भीषण परिस्थितिमा गुज्रिएको अवस्था छ। अहिले जेनजी आन्दोलनपछि मुलुकमा अलिकति अस्थिरताका गतिविधिहरू पनि भइरहेको छ र अहिले सामान्य प्रधानमन्त्रीज्यूले जुन यो भीषण परिस्थितिमा उहाँले एउटा नेतृत्व गरेर नेपालको संविधान लोकतन्त्रलाई रक्षा गर्दै यो फागुन 21 गते जुन निर्वाचनको घोषणा गरेको छ, यो निर्वाचनलाई सफल बनाउनका लागि उहाँले रात दिन जुन एउटा राजनीतिक सहमतिको पहलहरू पनि गरिरहेको अवस्था छ। यो कुरालाई जनताले एकदम नजिकबाट निहालिरहेको छ र जनताको चाहना भनेको नेपालको संविधानको रक्षा हुनु हो, नेपालको लोकतन्त्रको रक्षा हुनु हो। यो लोकतन्त्रको रक्षा र संविधानको रक्षा गर्नको लागि चाहिँ जुन एउटा सर्वदलीय बैठक मार्फत जुन निकासको बाटोलाई अगाडि बढेको छ, यसमा हामीले सम्मानजनक रूपमा लिनुपर्छ। र फागुन 21 गते जुन निर्वाचन घोषणा गरेको छ, यो निर्वाचनको सुनिश्चितता होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र संवैधानिक प्रमुख अतिथि जुन चाहिँ सम्मानित प्रधानमन्त्रीज्यूले जुन पहल गर्नुभएको छ, उहाँको यो पहलकदमी भूमिका पनि सार्थकता पाओस् भन्ने पनि म शुभकामना व्यक्त गर्दै पुनः एकपटक नेपाल संवत् 1146 शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ मध्यपुर थिमि नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठ आफ्नो भनाइ राखिदिनु भएको छ। यतिखेर शंखधर सम्मान कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। म सहयोगी हातहरू सचिव बाबुकाजी श्रेष्ठ, अञ्जना देवी मधिकर्मी र यसै गरी सूर्यकृष्ण श्रेष्ठज्यूलाई मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला हामी संस्कृतिविद छत्रबहादुर कायस्थ उहाँलाई सम्मान प्रकट गर्दैछौँ। नेपाल संवत र नेपाल भाषाका अन्वेषक एवं संस्कृतिविद श्री छत्रबहादुर कायस्थज्यूलाई सम्मान प्रकट गर्दैछौँ र यो सम्मान पत्र वाचन गरिदिनका लागि यसै प्रतिष्ठानका उपाध्यक्ष आदरणीय सुरेश प्रधानज्यूलाई मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद। सम्बोधन यथोचित। म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। राष्ट्रिय विभूति, यो सम्मान पत्रमा यसरी लेखिएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान, मध्यपुर थिमि भक्तपुर, नेपाल सम्बत 1125 हनापौ अभिनन्दन पत्र। भाजु छत्रबहादुर कायस्थजु, यल महानगरपालिका यल। नेपाल थौहे नाम निसुना तगु मौलिक एवं ऐतिहासिक सम्बत नेपाल संवत्या बारे खोज अनुसन्धान याना नेपाल संवत्या ऐतिहासिक व सांस्कृतिक महत्व यता नेपामीय न्यने उलाकेनेगु जो मधुगु ज्यायना दिगु योगदान या कदर यासे छिता अथवा हनपौ ललानको जुल। नेपाल संवत या बारे खोज अनुसन्धान या ज्या छि मिता दिएको भूमिका नेपाल इतिहास सदा स्मरणीय ज्या छनमा। नेपाल राष्ट्रको आफ्नै नामले स्थापित मौलिक एवं ऐतिहासिक सम्बत नेपाल संवतको खोज अनुसन्धान गरी नेपाल संवतको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई नेपालीहरूमाझ प्रस्तुत गरी नेपाल संवतको श्री वृद्धि गर्ने कार्यमा पुर्याउनु भएको योगदानको कदर गर्दै तपाईलाई यो अभिनन्दन पत्र प्रदान गरिएको छ। नेपाल संवतको खोज अनुसन्धान गरी जनतालाई परिचित गराउन पुर्याउनु भएको अतुलनीय योगदान नेपाली इतिहासमा सदा स्मरणीय रहनेछ। बाबुकाजी श्रेष्ठ सचिव, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की प्रमुख अतिथि, ज्ञानराम श्रेष्ठ अध्यक्ष, नेपाल सम्बत 1146 कछलाथ्व पारू बुधबार 2082 कार्तिक 5।
धेरै धेरै धन्यवाद छ सुरेश प्रधानज्यू, उपाध्यक्ष हुनुहुन्छ र यो सम्मान ग्रहण गरिदिनुका लागि संस्कृतिविद छत्रबहादुर कायस्थज्यू हुनुहुन्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मान गर्दै हुनुहुन्छ र नगदसहित सम्मान हुँदैछ। यतिखेर 11,146 रुपैयाँ नगद पनि हामी हस्तान्तरण गरिरहेका छौँ प्रतिष्ठानको तर्फबाट। संस्कृतिविद, नेपाल संवत र नेपाल भाषाका अन्वेषक श्री छत्रबहादुर कायस्थज्यूलाई सम्मान गरिरहेका छौँ। यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूद्वारा सम्मानित हुँदै हुनुहुन्छ आदरणीय छत्रबहादुर कायस्थज्यूलाई धेरै धेरै बधाई छ, दीर्घायुको कामना पनि गर्दछौँ। र यसै गरी नेपा पासा पुच अमेरिकाका प्रतिनिधि बुद्ध महर्जनज्यूलाई यो ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सहयोगको लागि सदस्य रामकेशरी श्रेष्ठ, सदस्य उमेश उखा श्रेष्ठ यहाँहरूलाई मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र नेपा पासा पुच अमेरिकाका प्रतिनिधि बुद्ध महर्जनज्यूलाई यो सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै 11,146 रुपैयाँ नगदसहित सम्मान गरिरहेका छौँ प्रतिष्ठानको तर्फबाट। सम्माननीय प्रधानमन्त्रीज्यूले सम्मान प्रकट गर्दै हुनुहुन्छ। नेपा पासा पुच अमेरिकालाई विशेष बधाई छ, धन्यवाद पनि छ। र यो सम्मान ग्रहण गर्दै हुनुहुन्छ अमेरिकाका प्रतिनिधि बुद्ध महर्जनज्यूले। जोरदार तालीको साथमा सम्मान प्रकट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो सँगै शंखधर बुलेटिन विमोचन रहेको छ। सहयोग गरिदिनुको लागि सदस्य रामकेशरी श्रेष्ठ, सदस्य उमेश उका श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। शंखधर बुलेटिन विमोचनको कार्यक्रम रहेको छ, कृपया मञ्चमा आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। बुलेटिनलाई मञ्चमा ल्याइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। शंखधर बुलेटिन विमोचनको कार्यक्रम रहेको छ। प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट यो विमोचन हुँदैछ। आज हामी विशेष समारोहमा छौँ र यो विशेष समारोहमा हामीले शंखधर सम्मान कार्यक्रम सकिसकेका छौँ र यतिखेर शंखधर बुलेटिन विमोचनको कार्यक्रम भइरहेको छ र यो विमोचन गर्दै हुनुहुन्छ आदरणीय सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र यसै गरी नगर प्रमुख सुरेन्द्र श्रेष्ठ, नगर उपप्रमुख विजय कृष्ण श्रेष्ठ र संस्थापक अध्यक्ष
मदन कृष्ण श्रेष्ठ उहाँहरूले यो विमोचन गरिसक्नु भएको छ। जोरदार तालीको साथमा सम्मान प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। म यस मध्यपुर थिमे नगरपालिकाका संस्थापक नगर प्रमुख, यसैगरी यस प्रतिष्ठानका संस्थापक अध्यक्ष श्री मदन कृष्ण श्रेष्ठज्यूलाई आफ्नो छोटोमा भनाइ राखिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। र आजको यस नेपाल संवत् 1146 कछलाथो पारू आज नयाँ वर्ष न्हूदँको उपलक्ष्यमा राष्ट्रिय नेपाल संवत्का प्रवर्तक राष्ट्रिय विभूति शंखधर साखाको शालिगमा माल्यार्पण कार्यक्रमका समारोहका सभापति एवं राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारका सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू, मञ्चमा आसीन हुनुभएका पूर्व मन्त्री मान्य डाक्टर राजेन्द्र राम श्रेष्ठज्यू, यस मध्यपुर थिमि नगरपालिकाका नगर प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, उपप्रमुख विजय कृष्ण श्रेष्ठज्यू, नेपाल सरकार प्रधानमन्त्री कार्यालयका सचिवज्यू र सुरक्षा निकायका प्रमुख जिल्ला अधिकारीलाई सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, आजका सम्मानित व्यक्तिहरू र विभिन्न वडाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा खलपुच, सांस्कृतिक टोली, नाचगान, बाजागाजा सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। र आजको खुसीको दिन, नयाँ वर्ष नेपाल संवत, अघि यस संस्थाका अध्यक्ष ज्ञानराम श्रेष्ठजीले र यस नगर प्रमुख सुरेनजीले धेरै कुराहरू राखिसक्नुभयो। मैले धेरै कुराहरू फेरि सामान्य प्रधानमन्त्रीज्यूको अन्य कार्यक्रममा पनि जानुपर्छ। वास्तवमा यसपालि हामीले यसरी भव्य रूपमा कार्यक्रम हुँदैन कि भनेर शङ्का उपशङ्का थियो र हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई सम्पर्क भइसकेपछि उहाँले बोलाउनु भयो उहाँको स्वकीय सचिव मार्फत र उहाँ असाध्यै हर्षित, अन्य कार्यक्रममा नगए पनि उहाँले चाहिँ के छ भने यो कार्यक्रममा एकदम स्वतःस्फूर्त रूपमा चाहिँ उहाँले चाहिँ स्वीकार्नुभयो र त्यहाँ प्रधानमन्त्री कार्यालयमा धेरै कुरा पनि, क्वार्टरमा धेरै कुरा पनि भयो, उहाँले धेरै चासो पनि राख्नुभयो। अहिले ज्ञानरामजीले भने जस्तै नेपाली नोटमा नेपाल संवत अङ्कित गर्न उहाँ धेरै इच्छा हुनुहुन्छ, तर अर्थमन्त्रीज्यू नभएको हुनाले अर्थमन्त्रीज्यू आइसक्नु भएपछि फेरि हामी छलफल गर्ने, तपाईँहरू आउनुहोस् भनेर उहाँले भन्नुभयो। उहाँले धेरै धेरै धन्यवाद छ। र मैले 48 सालदेखि यो नेपालमा देशमा प्रधानमन्त्री महिला हुनुपर्छ भनेर, महिला होस् भनेर मैले इच्छा आकाङ्क्षा पनि गरेको थिएँ। मैले धेरै साथीहरूलाई धेरै ठाउँ पनि भने, मैले शैलजा आचार्य हुन्छ कि भनेर सोचेको थिएँ, उहाँ हुनु भएन। र अहिले चाहिँ सामान्य सुशीला कार्की सामान्य प्रधानमन्त्री हुनुभएछ, उहाँले हार्दिक बधाई छ र उहाँको कार्यकाल सफलताको पनि कामना गर्छु। उहाँले एउटा जिम्मेवारी पाएछ, एउटा महिला पहिलो उहाँले चाहिँ के छ भने प्रधान न्यायाधीश भएर पनि उहाँले काम गरिसक्नु भएको छ, सम्हालिसक्नु भएको छ। उहाँ दृढ हुनुहुन्छ, यो संविधानलाई जोगाउने जिम्मा लिनुभएको छ, उहाँले जोगाउनु भएको छ, सामान्य राष्ट्रपतिज्यूले जिम्मा दिनुभएको छ र उहाँले चाहिँ के छ भने 6 महिनाभित्र फागुन 21 गते चुनाव गराउन दृढ हुनुहुन्छ। र मैले धेरैसँग सोधेँ, उहाँले चुनाव गराउनुहुन्छ, उहाँ एकदम दृढ छ, उहाँ संविधान लाई चाहिँ के छ भने संस्थागत गर्न र समयमै चुनाव गर्न दृढ छन्। उहाँ चाहिँ सबैको मैले मुखबाट त्यही सुनिरहेछु। र यहाँ विभिन्न सेक्टरहरूले अर्कै किसिमबाट पनि खेलहरू खेलिरहेको छ, त्यो हुनसक्छ। सामान्य प्रधानमन्त्रीलाई त्यसमा विचार गरिदिनु हुन अनुरोध गर्दछु। र यो त महिला भएर यो सफल चुनावको र संविधानको रक्षाको लागि सफलताको पनि काम गर्छ। र वास्तवमा नेपाल संवत सम्बन्धी धेरै कुराहरू भइसकेको छ। म आफू पहिलो यो मध्यपुर थिमि नगरपालिकाको नगर प्रमुख हुँदाखेरि 56 सालमा सामान्य प्रधानमन्त्री, तत्कालीन सामान्य प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले नेपाल संवत्का प्रवर्तक शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गर्नुभयो। त्यसको लगतै र मध्यपुर थिमि नगरपालिकाले यो ठाउँलाई शंखधर चोक र यो शंखधर चोक एरियालाई विकास गर्न, पार्क रूपमा विकास गर्ने र यो शालिग स्थापना गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। मेरै नेतृत्वमा मूल समिति गठन भयो, विभिन्न उपसमितिहरू गठन भयो र जनस्तरबाट यो चाहिँ के निर्माण भयो, कम लागतबाट निर्माण भयो। र वास्तवमा यो नेपाल संवत पहिलेदेखि यो आन्दोलन भइरहेछ। नेपाल संवतलाई राष्ट्रिय संवत हुनुपर्छ र शंखधरलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्छ र यो विगत पहिलेदेखि नै झनै झनै 50-60 वर्ष अगाडिदेखि नै आन्दोलन भइरहेछ। र त्यसबेला सफल भयो। जब सामान्य तत्कालीन प्रधानमन्त्री कृष्ण पटेलले राष्ट्रिय विभूति घोषणा भएपछि यसले अझ एउटा उग्र एउटा चाहिँ यसले चाहिँ आश लाग्दो रूपमा यो नेपाल संवत र प्रवर्तक सम्बन्धी चाहिँ र यसमा अघि पनि भन्नुभयो ल्यामु पुच यो थिमीले चाहिँ के छ भने पशुपतिको दक्षिण साइडमा उन्मुख भैरवको लाइनमा राखिएको भूमलाल प्रधानज्यूबाट त्यहाँ छ शंखधरकोमा भनिसकेपछि त्यसलाई स्केच गरेर क्यालेन्डर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न ल्याम्पुच गर्नुभएको छ, त्यसको लागि पनि हार्दिक धन्यवाद छ। नत्र शंखधर को कस्तो के भनेर थाहा थिएन। र अझ धेरै कुराहरू अगाडि बढेर धेरै कुराहरू गर्न बाँकी छ नेपाल सम्बन्धी। अहिले नेपाल सरकारले 65 सालमा र चाहिँ के छ भने 80 सालमा यसलाई चाहिँ के छ भने यस चलन चल्तीमा राष्ट्रिय रूपमा ल्याउने र यसलाई राष्ट्रिय सम्बत भनेर पनि घोषणा भयो। अहिले नेपाल सरकारले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, सञ्चार मन्त्रालय लगायत सबै कार्यालयहरूमा चाहिँ यसले चाहिँ नेपाल संवत अहिले प्रयोगमा आएको छ र हरेक न्युजहरूले पनि दिएको छ र हरेक क्यालेन्डरमा पनि अहिले चाहिँ आएको छ। तर धेरैलाई चाहिँ के छ भने हामी इङ्ग्लिस नपढ्दा इङ्ग्लिस पढ्न एकदम गाह्रो, तर इङ्ग्लिस पछि सबभन्दा नेपालीभन्दा सहिलो। त्यस्तै चाहिँ नेपाल संवत समेत धेरैलाई यो अर्थ शब्दहरू गाह्रो भइरहेछ, किनभने यसो गते हुँदैन। यो चाहिँ के छ भने गते हुँदैन, यसमा चाहिँ के छ भने एकादशी, द्वादशी, त्रयोदशी सब चाहिँ के छ भने हुनुभएकोलाई यो चाहिँ के छ भने अब यसलाई शंखधर सम्बन्धी अझ व्यापक प्रयोग चाहिँ नेपाल संवत र शंखधर सम्बन्धी चाहिँ के छ भने यसलाई अध्ययन अनुसन्धान, उहाँ कहाँ बस्नुहुन्छ, कहाँ जन्मेको र कस्तो व्यक्ति भनेर अझ चाहिँ के छ भने अझ चाहिँ यसलाई अनुसन्धान गर्नु बाँकी छ। त्यसले नेपाल सरकारलाई सामान्य प्रधानमन्त्री विशेष रूपमा यसलाई एउटा समिति बनाएर यो राष्ट्रिय विभूति प्रतिष्ठान पनि एउटा राष्ट्रिय रूपमा सरकारकै रूपमा गठन गरेर चाहिँ के छ भने हामी जिम्मा लाउन हामी प्रतिष्ठान तयार छ। यसमा विशिष्ट व्यक्तिहरू नेपालभरिका विशिष्टहरू व्यक्तिहरू राखेर नेपाल सम्बन्धी अध्ययन अनुसन्धान काम गरेका व्यक्तिहरूलाई राखेर गरिरहनुहुन्छ। र शंखधरले यो नेपाल देशमा एउटा सामाजिक क्रान्ति गर्नुभएछ, आर्थिक क्रान्ति गर्नुभएछ। हामी सबैले चाहिँ के छ भने समतामूलक समाज स्थापना गर्नुपर्छ भनेर भनेछौँ। त्यसबेला एउटा शंखधरले पनि गरिसकेको छ, एउटा नेपालमै जन्मेको बुद्धले पनि गरिसकेको छ। र त्यसैलाई चाहिँ हामी सबैले उहाँको शिक्षा लिएर अगाडि बढ्नु पर्दछ भन्ने यही शुभकामना दिँदै सबैलाई नयाँ वर्ष 1146 न्हूदँया सबैमा भिन्तुना शुभकामना, ह्याप्पी न्यु इयर। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ। मध्यपुर थिमि नगरपालिकाका प्रथम मेयर, संस्थापक मेयर, यसैगरी यस प्रतिष्ठानका संस्थापक अध्यक्ष मदन कृष्ण श्रेष्ठ आफ्नो भनाइ राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हामी सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष सम्बोधन सुन्ने बेला आइसकेको छ। विशेष सम्बोधनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समारोहका सभा अध्यक्ष महोदय, मञ्चमा आसीन अतिथिज्यू, सम्मानित व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रममा उपस्थित पत्रकार महानुभावहरू, नेपाल संवत्का शुभचिन्तक तथा सम्पूर्ण आत्मीय दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो न्यानो अभिवादन छ। नेपाल संवत्को नयाँ वर्ष 1146 को अवसरमा हार्दिक शुभकामना। नु द या बिन्तुना। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानको आयोजनामा भइरहेको यस समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेकोमा प्रतिष्ठानलाई हार्दिक आभार व्यक्त गर्दै शंखधर साख्वाप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै नेपाल राष्ट्रलाई स्वतन्त्र र स्वाधीन बनाउन विभिन्न आन्दोलनमा ज्यान बलिदान दिनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। आज हामी नेपाली गौरव, सभ्यता र परोपकारको प्रतीक नेपाल संवत 1146 को नयाँ वर्ष प्रारम्भ र यसका प्रणेता राष्ट्रिय विभूति शंखधर साख्वाले नेपाल संवत प्रवर्तन गर्नुभएको ऐतिहासिक दिवस मनाउने सन्दर्भमा भेला भएका छौँ। यो विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक संवत हो। शंखधर साख्वा काठमाडौँको मरुसत्तल इलाकाका एक कुशल व्यापारी हुनुहुन्थ्यो, तर उहाँको परिचय नाफा कमाउने व्यापारीमा मात्र सीमित थिएन, एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व हुनुहुन्थ्यो। आजभन्दा 1146 वर्षअघि राजा राघवदेवको शासनकालमा उहाँले गरिबी र ऋणमा डुबेका नागरिकहरूको ऋण विमोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिनुभयो। यो दिन नै नेपाल संवतको शुभारम्भ आधार हो। उहाँको यही अतुलनीय योगदान र सामाजिक न्यायको महान कार्यको कदर स्वरूप विसम्बत 936मा नेपाल संवतको थालनी गरियो। यो संवत कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त होइन, बरु एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकोले यसको महत्त्व निकै उच्च छ। अर्थात् यो लोक स्तरबाट उत्पत्ति भएको र लोक कल्याणको विरासत बोकेको संवत हो। यस कुरालाई मनन गर्दा समाजमा स्वाभिमानी र स्वतन्त्रतापूर्वक बाँच्ने अवस्था सिर्जना गर्न उहाँले दिनुभएको योगदान अविस्मरणीय छ। यसैको सम्मानमा उहाँलाई विसम्बत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल संवतलाई राष्ट्रिय संवत घोषणा गरिएको छ। सरकारी कागजातमा नेपाल संवत समेत उल्लेख गर्ने निर्णयले सरकार यस संवतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्पर रहेको प्रष्ट रहेको मैले ठानेको छु। साथै सरकारी कार्यालयमा नेपाल संवतको प्रभावकारी कार्यान्वयन गर्न पनि सम्बन्धित मन्त्रालय मार्फत थप निर्देशन दिने वचन दिनुका साथै अनुगमनको लागि प्रतिष्ठानसँग सहकार्य गर्न चाहन्छु। यसै गरी नेपाल राष्ट्र ब्याङ्कद्वारा निष्कासित गरिने नोटमा नेपाल संवत उल्लेख गर्ने विषयमा सम्बन्धित पक्षसँग परामर्श गरी प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। नेपाल अझै पनि निरपेक्ष गरिबी र असमानतासँग लडिरहेको छ। समाजमा गरिबी र असमानताको अन्त्य गर्दै नेपाली जनताको आर्थिक स्तर वृद्धि गर्न साख्वाले देखाउनु भएको मार्गमा हामी सबै प्रतिबद्ध भएर लाग्नु आवश्यक छ। नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासलाई उच्च राख्ने शंखधर साख्वा जस्ता महान व्यक्तित्वबाट हामी सबैले सिक्न जरुरी छ। व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई आत्मसात गरी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेनजीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्न जिम्मेवारी पाएको यहाँहरूलाई सर्वविदितै छ। यस सरकारसँग नेपालको संविधान अनुसार जेनजी समूहको यथोचित आवाजलाई सम्बोधन गरी नेपाली जनतालाई सेवा दिनुपर्ने दायित्व रहेको छ। लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न भयरहित तरिकाले ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ। साथै निष्पक्ष निर्वाचन गराउने कार्यमा सम्पूर्ण राजनीतिक दल र समाजका सबै वर्ग समूहको साथ सहयोग रहनेछ भन्ने कुरामा विश्वस्त रहेको छु। अन्त्यमा आज सम्मानित व्यक्ति र संस्थालाई हार्दिक बधाई ज्ञापन गर्दै शंखधर साख्वाले देखाउनु भएको सामाजिक एकता, त्याग र मानवीयताको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिलोस्। नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति, सामाजिक सद्भाव र प्रगतिको नयाँ आयाम थपोस्। नु दया बियान्तु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ सम्माननीय प्रधानमन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू, आफ्नो विशेष सम्बोधनको लागि यहाँलाई मुरी मुरी धन्यवाद छ। अब म सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई प्रतिष्ठानको तर्फबाट मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। मायाको चिनो कृपया मञ्चमा ल्याइदिनुको लागि म अनुरोध गर्दछु। म कार्यक्रम संयोजक श्याम श्रेष्ठ यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू पनि हुनुहुन्छ, प्रतिष्ठानका अध्यक्ष। र सँगसँगै मध्यपुर थिमि नगरपालिकाको तर्फबाट नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। म सँगसँगै उपप्रमुखज्यूलाई पनि सहयोग गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मध्यपुर थिमि नगरपालिकाको तर्फबाट यो मायाको चिनो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हस्तान्तरण गर्दै हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ नगर प्रमुख, विजय कृष्ण श्रेष्ठ नगर उपप्रमुख। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र धन्यवाद ज्ञापन गरिदिनुका लागि यस कार्यक्रमका कार्यक्रम संयोजक आदरणीय श्याम श्रेष्ठज्यूलाई, सरी श्याम मानन्धरज्यूलाई आफ्नो धन्यवाद मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, ज्वजलपा। आज नेपाल संवत् 1146 कछलाथो पारू, तदनुसार मिति 2082 साल कार्तिक 5 गते। नेपाल संवत् 1146 नयाँ वर्ष मनाउने क्रममा नियमित रूपमा सरकार प्रमुखको उपस्थितिमा गर्दै आएको यस भव्य कार्यक्रमलाई नियमिततामा साथ सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद टक्र्याउन प्रतिष्ठान चाहन्छ। सम्माननीय प्रधानमन्त्री आजको प्रमुख आतिथ्यतामा ग्रहण गर्दै आजको कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तै आजको कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि विविध कार्यक्रमहरूमा सहयोगी हातहरूले धेरै साथ दिनुभएको छ। यसरी साथ दिनेहरूमा सुरक्षा निकाय, विभिन्न सङ्घ संस्थाहरू, स्वयंसेवी संस्थाहरू, Nepal Scout, Red Cross, Lions Club, यस्तै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, सांस्कृतिक कर्मीहरू, महाकाली नाच, बाँसुरी बाजा, धिमे खल, यस्तै विभिन्न संस्थाका विभिन्न पदमा ओहदामा रहनुभएका आदरणीय महानुभावहरू र यो कार्यक्रमलाई समय दिएर घाममा आजको विशेष दिनमा पनि यहाँहरूले समय दिनुभएको छ। यसको लागि शंखधर प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ छुटेका कुराहरूमा एउटा थप्न चाहेँ मैले प्रधानमन्त्रीजीको आज्ञामा। यो के हो भन्दाखेरि नेपाल संवत्को अहिले रजत वर्ष भएको हुनाले यो नेपाल हाम्रो नेपाली मुद्रामा नेपाल संवत् उल्लेखको साथसाथै शंखधरको पनि मुद्रा प्रकाशन भएमा अझ उत्तम हुने थियो होला। त्यसैले पनि म सरकारमा नेपाल संवत्का प्रवर्तक शंखधर साख्वाको मुद्रा प्रकाशन गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो माहौलमा ब्रह्मकुमारी राजकीय केन्द्रका पञ्चकन्याहरू र उहाँका टिमहरू, यस्तै यहाँका स्थानीय जनताहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा सबैको नाम लिन सकिएन होला, तर पनि यस कार्यक्रमलाई विशेषका साथ यसलाई महत्त्व दिएर कार्यक्रमलाई भव्यताका साथ सफल गरिदिनु भएकोमा यहाँहरू सबैप्रति हार्दिक आभार एवं शुभकामना नेपाल संवत् 1146 को व्यक्त गर्दै सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः एकपल्ट धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद छ श्याम मानन्धरज्यूलाई, धन्यवाद मन्तव्य राखिदिनु भएको छ। म सम्पूर्ण पदाधिकारी सरहरूलाई, म्यामहरूलाई मञ्चमा आएर सामूहिक फोटो सेसनमा सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। श्याम सरले भनिसक्नु भएको छ, श्याम मानन्धरज्यूले भनिसक्नु भएको छ, सबैलाई धन्यवाद दिइसक्नु भएको छ। धन्यवादका पात्रहरू जो जो हुनुहुन्छ यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई साथ दिनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ प्रतिष्ठानको तर्फबाट। र फोटो सेसनमा सरिक भइदिनुको लागि म सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज 1146 को शुभारम्भको दिन, नेपाल संवत् 1146 कछलाथो पारू राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानद्वारा आयोजना गरिएको यो माल्यार्पण समारोहमा उपस्थित हुनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू सम्पूर्णलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। यतिखेर फोटो सेसनमा सरिक भइरहेका छौँ।
Okay, ready, sir. Ready. Hold on. Ready. Last one. Ready.
धेरै धेरै धन्यवाद छ। आजको यो कार्यक्रममा हामीलाई साथ दिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै म सभा अध्यक्षको आज्ञाले यो कार्यक्रम यहीँ विसर्जन भएको जानकारी गराउन चाहन्छु। प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सञ्चारकर्मी साथीहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। विभिन्न मिडियाका साथीहरू आउनुभएको छ, पत्रकार साथीहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। प्रत्यक्ष प्रसारण गर्नुहुने नमस्ते कुमार टेलिभिजन र हाम्रो जात्रालाई पनि धेरै धेरै धन्यवाद छ। सरोकार टेलिभिजन, नेपाल प्रेस लगायत सम्पूर्ण टेलिभिजनहरूलाई पनि धेरै धेरै धन्यवाद छ।